हिमवत खण्ड गण्डकी महात्म्य धर्मक्षेत्र काशी पोखरा। यो धर्मक्षेत्र काशी पोखराबाट स्पेसल आजको यो भिडियो नेपालको गौरव, नेपाललाई विश्वभर चिनाउने एउटा गौरवपूर्ण जाति, हिमालमा बस्ती भएको हाम्रो गौरवपूर्ण जाति शेर्पाहरूको चाड ग्याल्बो लोसार, यसपालिको चाहिँ घोडा वर्षमा आएको चाड ग्याल्बो लोसारको आजको दिन सम्पूर्ण विश्वभर फैलिएर रहनुभएका शेर्पाहरूलाई हार्दिक शुभकामना हामी चाहिँ पोखरा धर्मक्षेत्रबाट व्यक्त गर्न चाहन्छौँ। यसपालि सौभाग्यले पोखरामा गोठालो बन्न हिँडेको बेला मेरा आदरणीय गुरु सङ्गम शेर्पा, उमेरले 6 वर्ष कान्छो, तर चाहिँ कर्मको आधारमा उहाँले चाहिँ गर्नुभएको अर्ग्यानिक कृषिको चाहिँ जुन विषयवस्तु छ, पर्यटनको जुन विषयवस्तु छ, त्यसलाई उहाँको त्यो योग्यता देखेर मैले गुरु मान्नुभएका मेरा आदरणीय गुरु चाहिँ हाम्रो सङ्गम शेर्पा, पेम्बा शेर्पा, सङ्गम शेर्पा हुनुहुन्छ। उहाँ मार्फत पोखरामा सम्पूर्ण शेर्पाहरूको यो लोसारलाई मनाउने कामको सहयोगीको भूमिका निर्वाह गर्ने अवसर मिलेको थियो। असाध्यै सौभाग्यशाली सम्झेको थियौँ हामीले विश्व हिन्दू युवा सङ्घलाई स्टल म्यानेजमेन्ट तथा फिल्ड म्यानेजमेन्ट र चाहिँ मञ्च व्यवस्थापनको जिम्मेवारी पाएको बेला यो गण्डकी प्रदेशमा शेर्पाहरूलाई हामी एउटा ठुलो स्वागत सत्कार गरेर उहाँहरूलाई मुटुमा बसाएर नेपाल निर्माण र समृद्धिको यात्रालाई शेर्पाहरूको नेतृत्वमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामी पनि समर्पित भएर लागेका थियौँ। तर केही प्राविधिक कारणहरू र केही रहस्यमय कारणहरूको कारणले त्यो लोसार कार्यक्रम हामीले भने जस्तो हुन नसकेर आयोजक संस्थाले चाहिँ स्थगित गरेको यो दुःखद नमिठो घडीमा पनि विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण शेर्पा समुदायहरूलाई हामी पोखराबाट विश्व हिन्दू युवा सङ्घको तर्फबाट स्पेसल शुभकामना अर्पण गर्न चाहन्छौँ। संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनी, शेर्पा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नेपालको गौरव हो। नेपालले तपाईँहरूलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने नेपालले समृद्धिको मार्ग हासिल गर्नलाई धेरै वर्ष कुर्नु पर्दैन, 10 वर्षमा नेपाल समृद्ध हुन सक्छ भन्ने हामीलाई लाग्छ। त्यो विश्वासले तपाईँहरूसँग रहेको योग्यता र क्षमताले चाहिँ नेपालको पर्यटन, कृषि र चाहिँ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नेछ यो लोसार भनेर हामी समर्पित भएर लागेका छौँ। दुर्भाग्य तरिकाले स्थगित भए तापनि हामी तपाईँहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ र पोखरामा अर्को वर्षको लोसार हामी चाहिँ यसपालि हामीले भने जस्तो हुन नसके पनि दैलो पोतेर आँगन सजाएर मञ्च तयार भइसक्दाखेरि चाहिँ जो हामीले चाहिँ अतिथिहरूलाई स्वागत सत्कार गर्न पाएनौँ, हामी नमिठो अनुभव गरे तापनि आजको यो उल्लासपूर्ण यो चाहिँ आज पर्वको दिनमा चाहिँ पोखराबाट चाहिँ हामी हजुरहरूलाई संसारभरि रहनुभएका शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ। र अर्को वर्षको लोसार पोखरामा विश्व हिन्दू युवा सङ्घले आयोजना गर्न चाहन्छ। तपाईँहरू संसारभरि फैलिएर रहनुभएका शेर्पा दाजुभाइहरूले चाहिँ यो कुरालाई स्वीकार गरिदिनुहुन्छ भने अग्रिम निमन्त्रणा आज यो चाहिँ हामी लोसारको दिनमा पोखराको तर्फबाट हामी गर्न चाहन्छौँ। यसपालिको लोसारमा हामीले यो लोसारलाई सफल बनाउनको लागि नमस्ते ब्यान्डले 19 वर्षदेखि आयोजना गरिरहेको शिवरात्रिको मेलामा नमस्ते ब्यान्डका प्रमुख ईश्वर गुरुङ, आदरणीय दाजु ईश्वर गुरुङ र चाहिँ त्यो परिवारले र सम्पूर्ण कलाकारहरूले चाहिँ शेर्पाहरूलाई स्वागत गरिसकेको थियो। र चाहिँ हामी स्वयंले चाहिँ त्यहाँ अनुरोध गरेका थियौँ। वरिपरि सबैतिरबाट आउने अवस्था सिर्जना भइरहेको बेला चाहिँ अलिकति हामीले खल्लो महसुस गरे तापनि आजको यो हर्षोल्लासपूर्ण जुन दिन छ शेर्पाहरूको ग्याल्बो लोसार, त्यसको लागि सम्पूर्ण शेर्पाहरूलाई हार्दिक सम्मान, शुभकामना र तपाईँहरूले नेपालको गौरव जसरी विश्वभरि फैलाइरहनु भएको छ र तपाईँहरूसँग भएको स्किल र चाहिँ दक्षतालाई, क्षमतालाई नेपालले हामी सदुपयोग गरेर अगाडि बढ्नेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई म यो लोसारको ग्याल्बो लोसार 2082 को हार्दिक मङ्गलमय शुभकामना विश्व हिन्दू युवा सङ्घ केन्द्रीय समिति र सम्पूर्ण परिवारको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। र मैले जीवनमा केही सङ्गत गरेका शेर्पाहरूको म यहाँ सम्झना गर्न चाहन्छु। सबभन्दा पहिला हुनुहुन्छ जीव छिरिङ शेर्पा दाजु, जो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेता पनि, ए ग्रेडको ठेकेदार पनि हुनुहुन्छ, कम्पनी निर्माण कम्पनी हुनुहुन्छ र यस्ता धेरै साथीहरूको केहीजनाको म नाम लिन चाहन्छु र चाहिँ उहाँहरू समेतलाई सम्झेर यसपालिको लोसारको शुभकामना साट्न चाहन्छु।
मैले सम्झिन खोजेका केही मान्छेहरू यहाँ हुनुहुन्छ, त्यसमध्येमा आङ्गेलु शेर्पा सोलु, त्यसपछि छेन्दु शेर्पा दोलखा, फुर्बा शेर्पा सोलु, गेली शेर्पा रामेछाप, विश्व हिन्दू युवा सङ्घमा पनि उहाँ हुनुहुन्थ्यो। जीप छिरिङ शेर्पा दोलखा, कर्मा छिरिङ शेर्पा मेरो आदरणीय दाई हुनुहुन्छ फुटबलको, उहाँ चाहिँ नेतृत्व। पेम्बा निमा शेर्पा ओखलढुङ्गा, पेम्बा शेर्पा रामेछाप, पेम्बा शेर्पा भोजपुर टियुको नेतृत्वमा हुनुहुन्थ्यो पेम्बा शेर्पा भोजपुर, साङ दोर्जे शेर्पा सिन्धुपाल्चोक, टेन्डी शेर्पा बास्केटबल जो अहिले उहाँ स्वर्गीय भइसक्नु भएको छ, उहाँसँग पनि मैले सङ्गत गर्ने अवसर पाएको थियो। म यो बेला उहाँलाई पनि सम्झिन चाहन्छु। वाङचे शेर्पा हुनुहुन्छ, मेरो मित्र एउटा चाहिँ कुनै टेलिभिजनमा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। कृपा शेर्पा मेरो बहिनी थियो पहिला चाहिँ नेवी सङ्घमा काम गर्दाखेरि, ताप्लेजुङको कृपा शेर्पा अहिले टियुको नेता पनि छ क्यारे, म उसलाई पनि सम्झिन चाहन्छु। र स्पेसल मेरो भाइ, नेपाल विद्या अध्यक्ष प्यारो भाइ दुजाङ शेर्पा, र दुजाङ शेर्पा मार्फत सम्पूर्ण जनजाति महासङ्घका विद्यार्थीहरू र सम्पूर्ण विश्वभरि रहनुभएका शेर्पाहरूलाई फेरि पनि मैले सम्झिन चाहेँ। ह्याप्पी लोसार, ग्याल्बो Losar, happy Losar, happy Losar, happy Losar.